छैन, म आमा चाहिँ यहाँ आउन सकेको छैन, त्यही भएर म आएको।
के मार्छ भने किनकि देशको केही उन्नति होस्, केही प्रगति होस्, केही राम्रो होस् भनेर जानुभएको हो नि होइन। रुल अनुसार त उहाँहरूलाई त खुट्टाभन्दा मुनि त हान्नु पाइँदैन थियो नि त होइन। उहाँले त खुट्टाभन्दा सरी, खुट्टाभन्दा माथि या कम्मरभन्दा माथि त हान्नु पाइँदैन थियो नि त गोली होइन। उहाँहरूले त ड्याङ ड्याङ छाती ताकेर, टाउको ताकेर ताकेर ड्याङ ड्याङ गोली हान्नुभएको छ। त्यो त उहाँले छेड्नलाई, रोक्नलाई, आन्दोलन रोक्नलाई गर्नुभएको चिज त होइन नि त्यो त। त्यो त उहाँले जानाजान मार्नु खोज्नु भएको हो कि। त्यो त उहाँले जानाजान हाम्रो बच्चाहरूलाई या जो जो आन्दोलनमा उत्रिनु भएको थियो, देशको विकास होस्, उन्नति होस्, राम्रो होस्, यो सत्ता फर्कियोस्, देशले विकास गरोस्, भोलिको पुस्ताले हो, म यो नेपालको नागरिक होस्। हामी त अहिलेसम्म नेपाली भन्नलाई अलिकति लाज मान्छौँ नि, थुक्क धिक्कार छ, कस्तो देशमा जन्मिएछ भनेर अब आउने भावी पुस्ताहरूले भन्नु नपरोस् भनेर त्यो भनेर उत्रिएका हौँ त हामी त। यस्तो नेपाल जस्तो देशमा नि बस्ने होस् भनेर त हामी उत्रेका होइन थियो। यस्ता बच्चालाई ड्याङ ड्याङ छाती टाउकोमा त्यसरी हान्यो। म त के भन्छु भने तिनीहरू हत्यारा हुन् के, पुरै हत्यारा हो। र जसरी उनीहरूले एउटा हत्या गर्ने हिसाबले नै तिनीहरूले हाम्रो बच्चा मरोस्, तिनीहरू सबै मरोस् भनेर ड्याङ्गे ड्याङ गोली हानेका हुन् के। म के अपिल गर्न चाहन्छु भने त्यो हत्याराहरूलाई सजाय हुनुपर्छ, तिनीहरूलाई नै कठघरामा उभाउनु पर्छ।
हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ,
किनकि त्यो भनेको उनीहरूले आन्दोलन रोक्नको लागि गरेका चिज होइन कि त्यो उनीहरूको मनसायले मान्छे मार्नको लागि हो। र जो मान्छे मार्नको लागि हानेको चिज रहेछ भने त्यो त देशको आन्दोलन रोक्नलाई गरेका चिज होइन नि त। त्यो त तपाईँको मान्छे मार्छु भनेर मारेको चिज हो नि त। त्यस्ता मान्छेलाई हामीले कसरी छोड्ने भन्नु त? त्यो भएर मेरो सबैसँग बिन्ती अपिल छ, जसले ड्याङ ड्याङ गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ।
हुनैपर्छ।
सरकारले यो चाहिँ जो भन्छ थाहा छैन, नयाँ को भन्छन् के भन्छन् हामीलाई अब त्यो अहिलेसम्म थाहा छैन, अहिलेसम्म गर्नु नै सकेका छैन।
बाउ छैन, म आमा चाहिँ यहाँ आउन सकेको छैन, त्यही भएर म आएको। यहाँ सबैले नमस्कार धन्यवाद छ, फेरि कुरो गरेर।
नमस्ते, मेरो नाम चाहिँ सुमित्रा महतो हो।
यो हेर, यो हेर, यो हेर।
म चाहिँ मृतकको दिदी हो। मेरो भाइको नाम चाहिँ उमेश महतो हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक, हाल हामी चाबेल बस्छौँ। मेरो भाइलाई चाहिँ
यो पीडा चाहिँ बुझिदिनुहोस् है।
यो कुरा चाहिँ बुझिदिनु है, कति गाह्रो भएको छ आमाहरूलाई,
अहिले परिवारको स्थिति के छ भन्ने कुरा चाहिँ।
नाजुक छ अहिले।
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला। जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर जान नदिनु।
भाइलाई हेर्न जान्छु, भाइलाई हेर्न जान्छु भनेर रुँदै थियो। हामीले उसलाई जान पनि दिए। त्यो स्थिति यति भयानक छ नि, त्यो शव राख्ने ठाउँ यति स्थिति, आमा त्यत्तिकै ढलेर रुन बोल्न सकेको छैन, बाउ फोटो हेर्दै आँसु झार्दै बसिराख्नु भएको छ। हामीले यति यहाँ भएका आमाहरूको कोख यति यस्तो यो जेएनजीले बाझो गर्ला भन्ने हामीले सोचे पनि थिएन। हाम्रो छोरो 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 म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्केको, तर मृतक फर्केला भन्ने हामीले सोचे पनि थिएन। तर उसले देशको लागि लड्यो, सबै दुईटा गोली छातीमा खायो, तर खोइ हाम्रो लागि न्याय जेन्जी न बोल्न आयो, न रिपोर्टर्सहरू बोल्न आउनुभयो, कोही पनि हाम्रो लागि भनेर कोही कोही बोल्न आउनु भएन। सबैजना आमाहरूको काख रित्तिया छ, दिदीबहिनीको यस्तो ठुलो चाडपर्व आउँदैछ, भाइटिका दसैँ तिहार भनेर आउँदैछ, महान चाडपर्व हाम्रो देशमा आउँदैछ, तर हाम्रो देशमा हाम्रो भाइहरू नै छैनन् भने हाम्रो के भाइटिका, के दसैँ, के चाडपर्व केही पनि भएन। तपाईँहरूलाई आग्रह गर्छु, सिर्फ यो हाम्रो बच्चाहरूको लागि न्यायको लागि तपाईँहरू उर्लिदिनुहोस्, तपाईँहरूले हाम्रो साथ सपोर्ट दिनुहोस्। हामीले टिचिङ हस्पिटलको अगाडि जहिले हामीले दीप प्रज्वलित गरिरहेछौँ। त्यसमा पनि तपाईँहरू जहिले साथ दिनुहोस्। जहिलेसम्म हाम्रो बच्चाको अन्तिम संस्कार गरिँदैन, राम्रोसँग उनीहरूलाई साथ, राम्रोसँग यो देशको झन्डा ओढाएर उनीहरूलाई राम्रो सामेल नगरिकन यहाँबाट हामी हाम्रो बच्चाहरूको लास त्यहाँबाट निकाल्दै निकाल्दैनौँ। हिजोसम्म हाम्रो भाइ थियो, अहिले लास भनेर बोल्नु परेको छ। तपाईँहरूले प्लिज अरू केही भन्दिनँ, प्लिज यतिको लागि हाम्रो आमा अहिलेको जेन्जी सिएनजी हामीलाई केही मतलब छैन, राजनीति नघुसाइदिनुहोस् होइन, राजनीति नघुसाइदिनुहोस्। हाम्रो जुन यो पहल छ सबै हेर्नुहोस् त, दुईटा दुईटा बच्चा, तिनीहरूलाई त आफ्नो बाउ मरेको पनि थाहा छैन, उनीहरूको बाउ को हो, कहाँ छ के छ भने पनि थाहा छैन। तिनीहरूको लागि शिक्षा, आदर शिक्षा प्रदान के गर्नु त्यो गर्ने गरिदिनुहोस्। हाम्रो त भाइ गयो गयो होइन, अब त यिनीहरू बाँच्नेहरूलाई त केही गर्ने पहल गरिदिनुहोस्। त्यसको लागि यही आह्वान गर्छु। त्यसको लागि धन्यवाद, मुरी मुरी धन्यवाद। यही भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
यहाँ उपस्थित सबै सम्पूर्णमा मेरो नमन नमस्कार छ। नेपालको लागि मेरो भाइले ज्यान पनि दिन तयार हुने मेरो भाइ, उहाँलाई अहिले ज्यान दिने तयार हुने मेरो भाइलाई शहीद घोषणा हुनैपर्छ। त्यो माथि पनि मेरो आमा अहिले बोल्नै सक्नुहुन्न, बेहोसमा छ, यहाँ ल्याउने अवस्था पनि छैन। मेरो भाइ मेरो आमालाई पालेर बसेको भाइ हो, तैपनि आमालाई पनि सबै व्यवस्था सुविधाहरू पाउनै पर्छ। आमा उन्जेल पछिसम्म सबै व्यवस्था सरकारले व्यवहार मिलाएर राख्नै पर्छ। त्यति भन्छु, धन्यवाद।
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल यो रिपोर्टरले चाहिँ हामीलाई यो अपर्च्युनिटी दिनु भनेको एउटा हाम्रो लागि चाहिँ सबैको लागि राम्रो अपर्च्युनिटी जस्तो लाग्यो। अहिलेसम्म यत्रो 5 दिनसम्म हामी रुँदै घरमा बसेका थियौँ होइन, बाबा आमा सबै अब मेरो भाइ बुहारी अनि नानीहरूलाई सम्हाल्दै बसेको थियो। अनि यत्रो लकडाउनहरू पनि भइरहेको छ होइन, त्यतिखेरसम्म हामीलाई लाग्छ कि हाम्रो कोही रहेनछ, हामी कहाँ गएर कसलाई भन्ने होइन, कहाँ खोज्ने, हामी बाहिर निक्ल्यौँ त हामीलाई आर्मीले बाहिर निक्लिन दिँदैन, केही अप्सनै थिएन होइन। तर हामी अलिकति घुम्दै डुल्दै खोज्दै जाँदाखेरि हाम्रो रिपोर्टर्स क्लबले चाहिँ हामीलाई अलिकति आज साथ दिँदाखेरि पनि हामीलाई अलिकति गर्व लागेको छ। अब हाम्रो लागि लड्ने मान्छे अब हुनेछन् र हामी पनि साथमा साथ मिलाएर अगाडि बढेर यो चाहिँ हामीले छिटै चाहिँ यो सोल्युसनमा ल्याउनु पर्ने हुन्छ। हो, अहिले नेपालमा लिडर छैनन्, तर विगतका दिनमा पनि त तिनीहरू लिडर बनेर अहिलेलाई कुर्सी खोजिरहेका छन्, ती नै लिडरहरू कुर्सीको लागि लड्न खोजिरहेका छन्। तर यी अहिले त्यो मरेर गएका त्यो लासहरूको लागि चाहिँ उनीहरूलाई के टेन्सनै छैन। अहिले जो घाइते भएकाहरूलाई केही टेन्सन छैन, कस्तो पीडा होला, तिनीहरूका फ्यामिलीलाई कस्तो पीडा होला, कसैलाई मतलब छैन। कुर्सी पाइदिए हुन्थ्यो होइन, कुर्सीमा बसेर चाहिँ अनि त्यहाँ आफ्नो चलाउन पाए हुन्थ्यो। यो खालको चाहिँ हाम्रो नेपालको स्थिति छ। हेर्नुहोस्, अब आउने सरकारले कसरी चाहिँ अब लिड गरेर जाला त? अहिले हेर्न खोज्दैन, उसको अहिले कुर्सीको लागि लड्न खोज्छ भने कसले साथ दिएला, कसले सपोर्ट गर्ला होइन। र यी अब बालबच्चाहरू र मेरो भाइ बुहारीहरू हुनुहुन्छ होइन, एउटा त्यो दिन अब एउटा सानो सानो बालबालिकाहरूलाई सपोर्ट गर्नको लागि होइन, भाइ बहिनीहरू जाँदैछन् भने म किन नजानु त होइन, स्टुडेन्टहरू जाँदैछन् भने किन सपोर्ट नगर्नु त भनेर जाँदा जाँदै उसको चाहिँ 1 बजेतिर नै अहिले एउटा भिडियोहरू अब हाम्रो मिडियाकर्मीहरूले हालेको भिडियोहरूले गर्दाखेरि उसको भिडियोहरू धेरै क्लिपहरू देख्न पाइएको छ। तर हाम्रो पुलिस साथीहरूले हो खट्नु भएको थियो, खटिराख्नु भएको छ, हामीलाई उहाँहरूले चाहिँ सुरक्षा दिन खोज्नु भएको थियो, तर सुरक्षा दिनु पनि उहाँहरूले ट्रेनिङ प्राप्त गरे भन्दैमा चाहिँ त्यहाँ देखाउने सो गर्ने हाम्रो सर्वसाधारण व्यक्तिलाई चाहिँ गोली हान्ने चाहिँ अधिकार चाहिँ कसले दियो उसलाई? ट्रेनिङ प्राप्त छ भने जहाँ पाए त्यहीँ युज गर्ने हो त? शान्तिपूर्ण आन्दोलन थियो त त्यतिखेर। यो कुरालाई चाहिँ अलिकति मध्यनजर राख्नुपर्छ र फर्दरको लागि पछिको लागि सरकारी जब छ, सरकारमा म चाहिँ आर्मी हो पुलिस हो भनेर जहाँ पाए त्यहीँ गोली चलाउने अधिकार चाहिँ नपाओस्, यो पनि म भन्न चाहन्छु। अनि अर्को कुरा, हाम्रो जो भाइहरूलाई राजनीति परिशोध जो भएको छ, अहिले पनि अब जो लास कस्तो कन्डिसनमा छ, के कन्डिसनमा छ, हामीले अझै नि हेर्न कतिपयले त हेर्नै पाउनु भएको छैन। मेरो भाइ बुहारीले, मेरो बहिनीहरूले कसैले पनि हेर्न पाउनु छैन। नानीले भन्छ बाबा कहिले निको भएर आउनुहुन्छ भन्छ, होइन? छोराले भन्छ बाबा कता गयो भन्दा बाबा मर्नुभयो भन्छ, होइन? उनीहरूलाई थाहै छैन अहिलेसम्म, होइन? त्यो कारणले गर्दा अहिले पनि बुझ्दाखेरि बाहिर यताउति बुझ्दाखेरि पुलिसहरूले चाहिँ रिपोर्ट बनाउँदा कस्तो गर्दा यो गुन्डागर्दी गर्दै हिँडेका थिए अनि यिनीहरूलाई गोली हानिएको छ अनि लागेको र त्यस्तो भएर मरेका छन् भनेर चाहिँ भन्न खोजिँदैछ। यसको लागि चाहिँ हाम्रो सबैजनाले मिलेर जुटेर हामीले आवाज उठाएर चाहिँ हिँड्नुपर्ने अवस्था देखिएको छ। यिनीहरूले न्याय पाउनु पर्यो, सच्चा देशभक्त बन्नु पर्यो यिनीहरूले भन्ने मेरो चाहिँ यो रिपोर्टर क्लबलाई पनि आह्वान गर्दै यो सूचना चाहिँ हामीले देश र विदेशमा रहेका नेपालीहरूले चाहिँ सबैले सुनेर यसको लागि चाहिँ यो बलिदान दिनेहरूको लागि चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो भनाइ भन्दै यहीँ बिदा हुन चाहन्छु।
यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार यहाँ पाल्नुभएका सम्पूर्ण मिडियाकर्मीहरूलाई मेरो मनैदेखि सबैलाई गर्न चाहन्छु। म चाहिँ सिन्धुपाल्चोकबाट आएको हो। मेरो आफ्नै भान्जा हो। मेरो भान्जाको चाहिँ हामीले नजानु नजानु भन्दा पनि भान्जाले चाहिँ यो कुनै राजनीतिक दलबाट गर्न लागेको होइन, हाम्रै लागि हो भनेर एकचोटि म जान्छु भनेर भान्जा निस्किनु भएको थियो। भान्जा 10 बजीतिर निस्किनु भएको थियो। त्यहाँ पुग्दा 15 मिनट 20 मिनटपछि फोन गर्दा भान्जाको फोन अरूले नै उठायो। आज हाम्रो यो ठाउँमा हाम्रो अझसम्म 5 दिन 4-5 दिन भयो, हाम्रो पीडा पुगाउने ठाउँ कहीँ पनि थिएन। हामीलाई आफै रोयो, हामी पीडितहरू सबै आयो, पीडित बाहेक अरू अन्य कुनै पनि मान्छे थिएन। हाम्रो पीडा बुझिदिने कोही थिएन। हामी रोयो चिचायो, पोस्टमार्टम गर्ने ढोकामा आयो, रोयो चिचायो, पुलिससँग झगडा गर्यो। सुरुमा त हामीलाई लास पनि भेट्न दिएको थिएन। हामी झगडा गरेर भित्र हाम्रो मृतकको लास पनि भेट्यो हामीले। हामी आज आएर यो रिपोर्ट क्लब नेपालमा आएर हाम्रो केही मन्तव्य राख्न पाउँदा म धेरै खुसी छु, म धेरै नै खुसी छु। मेरो दिदीको एक मात्र भान्जा, मेरो दिदीले मुटुको औषधि खानुहुन्छ, हरेक महिनामा 6-7 हजारको खानुहुन्छ, भेनाजु रोगी हुनुहुन्छ, सबै हेर्ने यही मात्र भान्जा थियो, एक मात्र भान्जा थियो। भूकम्पले ध्वस्त बनाएको एउटा घर बनाएको थियो, त्यो पनि ऋणै ऋणमा बनाउनु भएको थियो। भान्जाले भन्नुहुन्थ्यो, माइजू मेरो त दसैँ अगाडि नै फ्लाइट हुन्छ, धेरै ऋण छ, धेरै ब्याजमा ऋण ल्याएर उहाँले माल्टाको ट्राई यो दसैँ अगाडि उठ्नुपर्ने भान्जा हो मेरो। मेरो हरेक कुरा दिदीको सबै समस्या हल गर्ने त्यही मात्र भान्जा थियो। अब मेरो दिदीको एउटा उनै ढलेको छ। अब मेरो दिदीहरूलाई कसले चाहिँ त्यो औषधि खर्च कसले उ गर्छ, मेरो दिदीले कसरी उ गर्छ? हामी यहाँ दिनदिनै टिचिङ हस्पिटलको बाहिर गयो, बस्यो, आफ्नो लासभित्र हेर्न पनि पाएको छैन, कुर्यो, त्यसलाई बस्यो, दिनभरि बस्यो, पीडितहरू मात्रै बस्यो, रुयो, करायो, कोही पनि छैन हाम्रो त्यो साथमा। मिडियाकर्मी आउँछ कि भनेर कति उ गर्यो, तर कसैलाई पीडा पुगाउन सकेन हामीले। आज यहाँ आएर आफ्नो पीडा पुगाउनु पर्दा धेरै नै मलाई गर्व लागेको छ। मेरो दिदी बेहोसको बेहोस छ। भेनाजुलाई जबरजस्ती बोलाएको थियो, भेनाजु पनि बस्न नसकेर आज जानुभयो गाउँ। न बस्ने ठाउँ छ, न आफ्नो साधन छ, अरूको घरमा कति बस्नु। त्यही भएर म धेरै बोल्न चाहदिनँ। मेरो भान्जा लगायत यो सम्पूर्ण शहीदमा नाम लेख्नुपर्छ, हाम्रो माग पुरा हुनुपर्छ, यो चाहिँ हाम्रो राज्यसम्म पुऱ्याइदिनु सक्नुपर्छ। हामीलाई आशा थियो कि कोही आउँछ कि, कोही आउँछ कि, ठुलो मान्छे, कोही बालेशाहहरू आउनुहुन्छ कि, हामीलाई केही एउटा सान्त्वना दिनुहुन्छ कि, नआएर यसो हामी छौँ भनेर भन्नुहुन्छ कि भन्ने धेरै ठुलो आशा राखेको थियो। तर त्यो ठाउँमा कोही आएन, हामी पीडित मात्रै छौँ। योभन्दा बढी बोल्न चाहन्न म। हाम्रो बाबुहरूलाई न्याय हुनुपर्छ। त्यही हस्, धन्यवाद।
र हामीले चाहिँ यसको आजबाट।
यहाँ उपस्थित हुनुभएको सबैजनालाई सर्वप्रथम त मेरो नमस्कार। म बोल्नुपर्ने कुराहरू सबैजनाले बोलिसक्नुभयो, म धेरै कुरा थप्न चाहदिनँ। म चाहिँ के राख्न आएको भन्ने कुरा नि,
जसरी सबैले भन्नुभयो न्याय चाहिन्छ, न्याय चाहिन्छ, मेरो चाहिँ एउटा तर जे नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर मारे, ड्याङ ड्याङ जसरी मारे, तिनीहरूलाई सजाय हुनैपर्छ।
उपस्थित सम्पूर्णमा नमस्ते। म श्रीकृष्ण श्रेष्ठ, नेपाल बाह्र उहाँको जो शहादत प्राप्त गर्नुभएको छ उहाँको चाहिँ म मामाको छोरा, मेरो नाम मुकुन्द श्रेष्ठ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो जो अहिले जेन्जी भनेर जो एउटा अभियान थालिएको छ, जो यो अभियानमा, जो यो आन्दोलनमा जो शहादत प्राप्त गर्नुभएको छ, कसैको एउटा मात्र छोरा गुमेको छ, कसैको बाबु गुमेको छ, कसैको तपाईँको सहारा गुमेको छ। इभन मेरो मामाको छोरा ऊ एकदम ठुलो सहारा थियो, ऊ गुमेको छ। त्यस्तै कसैको दिदी भाइ गुमेको छ। यस्तो बेलामा कोही बोल्ने छैन, कोही छैन साथमा। त्यसो हुँदाखेरि यो तपाईँहरू यो हाम्रो आवाजलाई, हाम्रो मागलाई तपाईँहरूले सायद यो सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। र मेरो कुरा चाहिँ के छ भन्दाखेरि जस्तो यो अहिले जो घटना घट्यो, यो घटनामा जो घटाउने मान्छेहरूलाई कारबाही नहुँदासम्म यो हाम्रो आन्दोलन रोकिएको छ त? रोकिएको छैन नि। हामी सडकमा हुनुपर्ने होइन र? यो आन्दोलनमा अहिले जो भइरहेको छ यो हामी वार्तामा किन जाने? हाम्रो वार्ता सडकमा हुनुपर्ने होइन र? आज किन यो जेन्जी जेन्जी भन्दै होइन पार्टीका झोलेहरू झुन्डहरू किन तपाईँको चाहिँ यो अहिले यो वार्ताको नाममा, सरकार बनाउने नाममा यसरी तपाईँको कसैको विदेशी शक्ति सामु लम्पसार परिराखेको छ त? यो त सही भएन नि, होइन? यो हत्याराहरूलाई कारबाही नहुँदासम्म, यो अपराधीहरूलाई तपाईँको नझुन्ड्याउँदासम्म, इभन भ्रष्टाचारीहरूलाई तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको जेलमा या सेनाले आफ्नो तपाईँको उसमा नलिँदासम्म, इभन जनताले पनि अहिले आन्दोलनकारीले पनि भ्रष्टाचारीहरूलाई तपाईँको सार्वजनिक गरेर जसरी घर त जलायो तर तिनीहरू त जिउँदै छ नि त। ती जिउँदै भएका भ्रष्टाचारीहरूलाई चाहे त्यो न्यायालयमा होस्, चाहे त्यो सरकारमा भएका व्यक्तिहरू होस्, चाहे त्यो उच्च ओहदामा सरकारी व्यक्तित्वहरू होस्, चाहे प्रहरी, चाहे जोसुकै होस्, तिनीहरूलाई हामीले चाहिँ तपाईँको समातेर तपाईँ कानुनी कारवाही या जनताले जनकारवाही नगर्ने हो भने होइन यो आन्दोलन सकियो नि त, तुइयो नि त। यो तुहाउने काम कसले गर्यो? यो गलत भयो, जे भयो गलत भयो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि तपाईँ हामी सम्पूर्ण मान्छेहरू अझै सडकमा आउनुपर्छ, सडकमा आउनुपर्छ। अहिले पनि सेनाले भनिरहेको छ शान्तिपूर्ण तपाईँहरूले कार्यक्रम गर्न पाउने अधिकार तपाईँहरूको छ, तपाईँहरू गर्नुहोस्, तपाईँले आफ्नो माग उठाउनुहोस् भनिराखेकै छ। तर हामी चुप लागेर हामी आज निरीह बनेर आज यसरी बस्नु भनेको यो त फेरि तपाईँको चाहिँ यो पुरानै तपाईँको एउटा अवस्थामा हाम्रो देश फर्किने, झन् तपाईँको विदेशी हस्तक्षेप बढ्ने जो यस्तो अवस्था भइरहेको छ, यो अवस्थामा तपाईँ हामीले अलिक चनाको हुनुपर्ने जस्तो लाग्छ मलाई। र अर्को कुरा भनेको के हो भन्दाखेरि चाहिँ जस्तो यो जस्तो अहिले हाम्रो यो जो पीडितको कुरा छ, यो पीडितलाई चाहिँ जो न्याय दिलाउनको लागि सम्पूर्ण क्षेत्रबाट गर्नुपर्ने जो काम कारबाहीहरू छ यो गर्नुपर्छ र गरोस्। र अहिले जो लासहरू टिचिङ अस्पताल लगायतका देशभरका अस्पतालहरूमा जो शवगृहमा राखिएको छ, यी शवगृहलाई चाँडोभन्दा चाँडो तपाईँको चाहिँ हामीले बाहिर निकालेर हामीले सायद अब यो श्रद्धाञ्जली सभा सायद तपाईँ हामी सम्पूर्ण सबै मिलेर गर्नुपर्नेछ र गरौँ। अब कहिले मिति तोक्ने हामी सायद चाँडै घोषणा पनि गर्नेछौँ यो दिन भनेर हामीले त्यहाँबाट निकालेर हामीले गर्नेछौँ, हामी यो ढिला गर्ने छैनौँ। र यो भन्दै मैले आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सम्पूर्णलाई नमस्कार।
मृतक चाहिँ को हुनुहुन्छ भन्नुहुन्छ भने मेरो श्रीमान हो। त्यो उहाँ चाहिँ अब देशको लागि लडाइसक्नुभयो, अब सबै कुरा गर्ने उहाँले नै हो। यो बालखा छोराछोरी दुईवटा छन् अहिलेसम्म पनि, मतलब मैले केही गरेको पनि थिएन, मैले कामहरू बाहिरको केही गरेको छैन। जति हो म रुममा पकाउने खाने उहाँलाई दिने अनि रुममै बस्ने हो, सब कुरा उसले गर्ने हो। अब मलाई कसले गर्छ, कसले हेर्छ, यो बालखा छोराछोरीलाई कसले पढाउँछ? म रात दिनको दबाई खाने मान्छेलाई कसले अब मलाई दबाई खुवाउँछ? म कसरी बाँच्नु? जुन उता अब देशको लागि भनेर बलिदानै दिइसक्नु भएर पनि अहिलेसम्म जो होस् यस्तो पीडितको लागि त कुनै न कुनै न मिडिया न कोही केही न केही त घरमा आएर जे भयो नि मेरो मनलाई त सान्त्वना दिन सक्नुपर्छ नि। मतलब हामी छौँ होइन, अगाडि हिम्मत नहार, भोलिका दिनमा हामीले पनि तिमीलाई केही सहयोग सपोर्ट गर्न सक्छौँ भनेर त कोही न कोही त आउनुपर्छ नि। तर पनि अहिलेसम्म कोही आएको छैन। आज 5 दिन भयो, आजसम्म मैले भात पनि त्यति खाएको छैन। कसरी पुग्छ र खाने? बुढो बिहान मैले भात दिएर पठाएको बुढो बेलुका मैले त्यस्तो खबर मैले बेलुका पनि थाहा नपाएको, भोलिपल्ट त्यस्तो खबर थाहा पाउँदाखेरि के भयो मेरो मन, अहिले पनि के भएर हिँडिरहेको छु भन्ने कुरा मलाई नै थाहा छैन। अहिले पनि मैले लास पनि हेरेको छुइनँ, कस्तो अवस्थामा मेरो बुढोलाई राखेको छ त मलाई केही थाहा छैन। मलाई पहिला के भन्नुभयो, हातमा गोली लागेको छ, दबाई गरिराखेको छ भन्नुभयो। हो, मैले ठिक अब मतलब हातमा गोली लागेको रहेछ, दबाई गरिराखेको रहेछ, मेरो बुढो बाँचेर आउँछ भने मैले भोलिपल्ट जति हो मैले फेसबुक इन्टरनेट हेर्दाखेरि मेरो बुढोलाई सबैले श्रद्धाञ्जली दिइसक्नु भएको रहेछ। तर पनि अहिलेसम्म मेरो बुढो कुन अवस्थामा हुनुहुन्छ मलाई केही कुरा पनि थाहा छैन। जति पनि देशको लागि भनेर मेरो त जिउलो नै पुग्छ नि। अब कतिपयको काख रित्यो होला होइन, कतिपयको आमा बुवाको काख रित्यो, कतिपयको के भयो होला, तर मेरो त जिउलो नै रित्यो, औँलालै रित्यो। बालखा छोराछोरी अब मैले के गर्ने, कसरी गर्ने? तर पनि मलाई अहिलेसम्म कसैले यो बाटोमा हिँड्छ, मतलब यसरी हामी पनि छौँ तेरो लागि भनेर कोही आउनुभएको छैन। अब त रुँदा रुँदा मतलब आँसु नै सकिसक्यो, कति रुने, 5 दिन भयो, 23 गतेदेखि रुएको, आज कति बज्यो, 27 गते, अब आँसु नै सकिसक्यो। जति हो मन रुन्छ बाहिर रुएको कसैले, मतलब आँसु नै सकेपछि कसरी झर्छ? अब म के गर्नु?
यहीँ बस्छु। नमस्ते, म चाहिँ गङ्गा शर्मा। मेरो भाइ चाहिँ सम्झिनु हो। मेरो भाइ चाहिँ जुनसुकै आन्दोलनमा जहिले देशको लागि लड्छु भनेर जहाँसुकै पनि हिँड्थ्यो। भएको कारणले त्यो दिन पनि फर्स्ट टाइम नै मेरो भाइ बानेश्वरमा फर्स्टचोटिको गोली हानेर मेरो भाइ ढलेको छ। तर एकचोटि ढलेर यहाँ गोली लागेको थियो, यहाँ केही पनि थिएन, पछाडि फेरि यहाँ गोली लागेको, तर्पै तर्पै मारेको छ। मनमा शान्ति त छैन, तर मेरो भाइले देश बन्छ भनेर केही हुन्छ भनेर अगाडि बढेको थियो। तर गोली आज मेरो गोली चल्छ, म यहाँ मर्न जान्छु भनेर गएको त होइन। तर शान्तिपूर्ण आन्दोलनमा भोलि हाम्रो छोरा उसका छोराछोरी नै मेरा छोराछोरीको लागि केही हुन्छ भनेर ऊ के अरे शान्तिपूर्ण आन्दोलनमा जाँदाखेरि गोली हानी तर्पी तर्पी मरेको छ। बेहोस हुनुभयो, बेहोस हुनुभयो। हावामा लैजानु।
त्यहाँ भिड नगरिदिनु प्लिज, माथि फ्लोरमा भिड नगरिदिनु,
बाहिर लिएर जानु, बाहिर लिएर जानु।
अगाडि भिड नगरिदिनु प्लिज। ल म अब हामीले अहिले चाहिँ हामीले राख्नुपर्ने मुद्दाहरू राखेका छौँ र हाम्रो चाहिँ फेसबुक पेज चाहिँ भिक्टिम जेन्जी प्रोटेस्ट भिक्टिम फ्यामिली भनेर हामीले चाहिँ फेसबुक पेज छ।
र टिकटक अकाउन्ट छ, अझै पनि कति सबहरू टिचिङमा छ, उहाँको परिवारहरू सम्पर्कमा आउनु भएको छैन र घाइतेहरू पनि केही हाम्रो सम्पर्कमा हुनुहुन्छ, केही हुनु भएको छैन। सम्पूर्णलाई हाम्रो फेसबुक पेज र टिकटक अकाउन्ट मार्फतबाट हामीसँग कन्ट्याक्टमा आउनु हुन सम्पूर्णलाई अनुरोध गर्दछु। र जुनसुकै क्षेत्रमा पनि साथ दिइराख्न आउनुभएको र आज पनि विशेष सहयोग गरिदिनु भएको हाम्रो ऋषि दाईलाई पनि यस विषयमा दुई शब्द राखिदिएर चाहिँ केही गरिदिनु अनुरोध।
आज देश रोइरहेको छ, प्रत्येक जनताको आँखामा आँसु छ। जेन्जीको आन्दोलनले सफलता प्राप्त गर्यो र नेपाली जनताले जिते, युवाहरूले जिते, तर शहीद भएका छन्। यी शहीदहरूलाई राष्ट्रले सम्मान गर्नुपर्छ। साझा शहीद हो। जेन्जी आन्दोलनमा जो जो शहीद भए राष्ट्रको साझा शहीद हो। यो राष्ट्रको तत्काल अब बन्ने अन्तिम सरकारले सबै राज्यको गोलीद्वारा हत्या गरिएको, मारिएको ती हाम्रा होनहार युवाहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर अन्तर्राष्ट्रिय विमानस्थल अगाडि उहाँहरूको तस्बिर राख्नुपर्छ। विश्वले चिनोस्, नेपालमा ठुलो बलिदानी आन्दोलन भयो, लाखौं युवाहरू सडकमा आए हाम्रो अधिकारको लागि, भ्रष्टाचारलाई कारवाही गर्नको लागि, सुशासनको लागि भन्ने इतिहासले जसरी राणा शासन फाल्नको लागि 4 जना शहीद भएका थिए नि, त्यसै गरी उहाँहरूको सम्मान हुन्छ। अब यो देशमा 7 सालमा राणा शासन फाल्न 4 जना शहीद भएका थिए, तपाईँहरू सबैलाई थाहा छ। त्यसै गरी अब क्रूर सरकारले, निरङ्कुश सरकारले जसरी होनहार युवाहरूलाई ताकी ताकी गोली हानेर, छातीमा गोली हानेर, टाउकोमा गोली हानेर, निधारमा गोली हानेर जसरी हत्या गरेका छन्, त्यस्ता अपराधीहरूलाई कारवाही हुनुपर्छ। कानुनी कारवाहीमा ल्याएर उनीहरूलाई समातेर गिरफ्तार गर्नुपर्छ, गिरफ्तार गर्नुपर्छ राज्यले। अब बन्ने सरकारले जब आज भोलि अन्तरिम सरकार बनिसकेपछि शहीदका परिवारप्रति म ठुलो सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरूको आँखामा आँसु छ, तपाईँहरू पीडामा हुनुहुन्छ, तपाईँहरूको छोराहरूले यो देशमा बलिदानी दिनुभयो, ठुलो बलिदानी दिनुभएको छ। हामी तपाईँहरूलाई कहिले पनि, कुनै पनि नेपाली जनताले, यो देशले कहिले बिर्सने छैन, यी शहीदहरूलाई कहिले पनि बिर्सने छैन। हामी सबैलाई पीडा छ। शहीद परिवारको आँखामा आँसु देख्दाखेरि मेरो मन पनि भावविभोर भयो। किन भन्दाखेरि हरेक परिवर्तनलाई पनि नजिकबाट हेरेको छु। 46 साल, 65 63 साल मधेस आन्दोलन, अहिलेको आन्दोलन, तर यो आन्दोलन जस्तो निरङ्कुश र क्रूर भन्छु म, सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हाल्यो क्या, ताकी ताकी निधारमा छातीमा गोली हालेर हत्या गरेको छ। र हत्यारा सरकार हो, कारवाही गर्नै पर्छ। उच्चस्तरीय छानबिन आयोग, न्यायिक आयोग गठन गरेर तत्काल एक महिनाभित्र को को दोषी हो, को को संलग्न छ, त्यसका नामहरू बाहिर ल्याएर कडा से कडा कानुनी कारवाही गरेर दोषीलाई कारवाही, दोषीलाई छोडिँदैन, जहाँ गए पनि छोडिँदैन। अहिलेको पुस्ताले गल्ती गर्नेलाई माफ गर्न जानेको छैन, गल्ती गर्नेलाई माफ गर्न जानेको छैन। साथी हो, तपाईँ हिम्मत गर्नुहोस्। म शहीद परिवारलाई भन्न चाहन्छु, तपाईँले जित्नु भएको छ, ठिक छ, तपाईँको छोराहरू जानुभयो, परिवारको सदस्य जानुभयो, तर पनि तपाईँको जित भएको छ। यो जित तपाईँहरूको, जनताको, राष्ट्रको, राष्ट्रले एउटा कानुन हेर्नुपर्छ। र मैले अहिले जेन्जी पुस्ताहरूलाई पनि भेटिरहेको छु, उनीहरूले पनि मलाई ल्याउन ऋषिजी तपाईँले केही बोलिदिनु पऱ्यो भनेर भन्नुभएको छ। यहाँ शहीद परिवार हुनुहुन्छ, शहीद परिवारको पीडा मलाई थाहा छ, म तपाईँलाई साथ दिन्छु। बिहानदेखि बेलुकासम्म आज म घोषणा गर्न चाहन्छु, जबसम्म शहीद घोषणा हुँदैन र ऋषि धमला जहाँ जान पनि, जे गर्न पनि, जहाँ गएर बोल्न पनि तयार छ। शहीद घोषणा र सम्मानजनक रूपमा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि हाम्रा होनहार यी शहीदहरूको, वीर शहीदहरूको त्यहाँ चाहिँ शालिग बनाउनुपर्छ। शालिग,
शालिग बनाउनुपर्छ, शालिग।
शालिग अन्तर्राष्ट्रिय।
बनाउनुपर्छ, विश्वले चिनोस्। यो आन्दोलन भनेको विश्वमै एउटा रेकर्ड ब्रेक गर्ने आन्दोलन हो।
हजुर,
28 घन्टामा सरकार ढलेको छ, कहीँ पनि ढलेको छैन इतिहासमा। ठुलो आन्दोलन हो, इतिहासकै पहिलो आन्दोलन,
इतिहासको पहिलो आन्दोलन।
रेकर्ड ब्रेक, पहिलो आन्दोलन इतिहासमा। त्यसैले तपाईँहरूको आँखामा आँसु छ, मलाई पनि पीडा छ, तर यो आँसु अन्यथा नसोचौँ, त्यो शब्द त म प्रयोग गर्न चाहन्न। तपाईँहरूले आफ्ना होनहार परिवारको सदस्य गुमाउनु भएको छ, युवा गुमाउनु भएको छ, तर यो तपाईँहरूको जित हो, तपाईँहरूको कारणले भएको हो। तपाईँहरूलाई म स्याल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। राज्यले तपाईँलाई अभिनन्दन गर्नुपर्छ, सम्मान गर्नुपर्छ र
जसलाई दुःख लाग्दो कुरा के भयो भने जसले रगत जस्तो बगेर बलिदान भयो, जस्तो यो जेन्जी कुनै नेता त थिएन नि त, यो त स्वचालितमा गएको हो।
सोचाले स्वतःस्फूर्त
अनि अहिलेको जेन्जीका लिडरहरू भेटाउँदाहरू पनि तपाईँको लिडर जो जेन्जीको लिडर ती मर्ने हुन् नि दाइ, मर्ने हुन्, परिवार कसैलाई कन्ट्याक्ट छैन,
हो।
होइन, म जेएनजीको लिडर हो भन्दै आउनेहरू
जेन्जीको लिडर हो भनेर सत्ता राजनीति गरेर उहाँ
हामी 4 दिनसम्म लस
हाम्रो अगाडि आउनु पर्यो नि त।
हानाहान गरेर बसेका छन्। हेर्नु त, हामीलाई आजसम्म कसैले कन्ट्याक्ट गरेको छैन, आजसम्म कुनै जेन्जीले कन्ट्याक्ट गरेको
जेएनजीको लिडर हो भन्दै हाम्रो अगाडि आउनु पर्यो नि त।
हामी 4 दिनसम्म लस
छैन।
हाम्रो लिडर भनेको यी जति पनि बच्चाहरू मरेका छन्
अब म ल आज म घोषणा गर्छु, शहीद परिवारलाई साथी राख्छु।
हाम्रो प्रतिनिधि परेको दाइ
सुन्नुहोस्, म शहीद परिवारलाई साथी राखेर सुन्नुहोस्, म आज शहीद परिवारलाई साथी राखेर भन्छु, यसको नेतृत्व ऋषि धमलाले गर्नेछ।
जेएनजी भनेको हाम्रो यो बच्चाहरू
तपाईँहरूको लागि न्याय दिनको लागि, तपाईँलाई न्याय दिनको लागि ऋषि धमला नेतृत्व गर्नेछ। तपाईँको साथमा शहीद परिवारको साथमा ऋषि धमला रहनेछ। तपाईँहरूको यो होनहार सन्तान जसरी आज शहीद भएका छन् उनलाई राष्ट्रिय शहीद घोषणा गर्ने, शालिग बनाउने र देशभरि उहाँहरूलाई एयरपोर्ट अन्तर
त्यो छलफल टिममा पनि मृतक परिवारबाट हुनु पर्यो क्या दाइ।
र मृतक परिवारलाई शहीद घोषणा गर्ने
त्यो
मृतकको प्रतिनिधि हुनु पर्यो।
राष्ट्र झन्डाका साथ।
अनि हरेक ठाउँमा छलफलमा म भन्छु, अहिले म राष्ट्रपतिलाई भन्न चाहन्छु, रामचन्द्र पौडेललाई, म प्रधान सेनापति अशोकराज सिग्देललाई भन्न चाहन्छु, शहीद परिवारलाई बोलाउनु छलफलमा, उहाँहरूसँग छलफल गरेर प्रधानमन्त्री बनाउनु। उहाँहरूको समर्थनमा, उहाँहरूको सहयोगमा अब प्रधानमन्त्री बन्नुपर्छ।
पाइँदैन नि त होइन।
हो
उहाँहरूले
अहिलेसम्म कोही आएको छैन।
हो
कहिले न्याय दिन नसक्ने त्यो भोलि न्याय देला त।
लिडर हुन्थ्यो भने, यदि लिडर हुन्थ्यो भने, त्यो लिडर थियो भने हाम्रो अगाडि अहिलेसम्म किन आएन? को हो लिडर? यहाँ लिडर भनेर कहाँबाट आयो यो लिडर म हो भनेर?
स्वचालित रूपमा भएको आन्दोलन हो यो। अहिले जेन्जी आफू आफू हानाहान गरेर बसेको अहिले यहीँ पनि हानाहान।
हाम्रो जति पनि जेएनजीको लिडर हुनुहुन्छ हाम्रो बच्चाहरू हो, हाम्रो बच्चाहरू लिडर हो। कोही म लिडर हो भन्न अगाडि नआए पनि हुन्छ।
माइक
कोही हाम्रो अगाडि हामी लिडर हो, हाम्रो अगाडि लिडर म हो भन्दै कोही नआए हुन्छ।
पछाडिपट्टि मेरो पछाडि
किनभने हाम्रो मेन लिडर भनेको जेएनजीको लिडर भनेको हाम्रो मृतक बच्चाहरू हो, बच्चाहरू। अहिले कुर्सीको लागि प्रधानमन्त्री को बन्ने, राष्ट्रपति को बन्ने, कुर्सीको लागि लडिरहेका छन्, तर हाम्रो मृतक बच्चाहरूलाई कसैलाई मतलब छैन। न कहीँबाट कोही आएछ, एउटा कोही आएको छैन। लिडर भन्नेहरू कहाँ छ? को लिडर?
हामीलाई सम्पर्क
हामीलाई सम्पर्क किन गरेन? को लिडर हाम्रो अगाडि आउनु पर्यो।
हाम्रो मान्छेहरू पाउँदैन छलफलमा दाइ।
लिडर को लिडर भन्नेहरू हाम्रो अगाडि आउनु पर्यो। हाम्रो बच्चा मरेको छ, हाम्रो बच्चालाई हामीले गुमाएको छौँ भने तिनीहरू लिडर कुन आधारले लिडर? कहाँ हो त्यो लिडर भन्ने मान्छे? को हो लिडर? को बनाएको छ?
त्यो छलफलमा हाम्रो प्रतिनिधि
त्यो छलफलमा चाहिँ त्यो लिडर हो भन्ने मान्छे चाहिँ हाम्रो अगाडि आउनु पर्यो। हामी हुनुपर्छ मन्त्री,
सेनापतिसँगको मिटिङमा
सेनापति मन्त्रीसँगको मिटिङमा हामी मृतकको परिवार अगाडि हुनुपर्छ। हामीले चुज गरेको मन्त्री मन्त्री हुन्छ, नत्र भने हुँदैन।
हुँदैन हो।
मृतकलाई चाहिँ पहिला प्राथमिकता दिनुपर्छ।
ल यहाँ घाइते र उहाँ पनि
नमस्कार सबै यो रिपोर्टिङ गरिराख्नु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई। म चाहिँ एक आन्दोलनकारी जेन्जी ग्रुपको, हामीलाई चाहिँ पहिला यसरी उस्काएको थियो कि जेन्जी ग्रुपको कोही पनि लिडर छैन, त्यो जेन्जीमा चाहिँ सबै स्वतन्त्रताका रूपमा सबैले आफ्नो आवाज उठाउन गएका थियौँ। हाम्रो जेन्जी ग्रुपको मेन उनै उद्देश्य भनेको नै स्टप करप्सन, नेपो किटको उसको गर्ने, नेपो किटलाई चाहिँ बाहिर ल्याउनु थियो। तर आज आएर त्यहाँ ज्यान गुमाउनु भएका हाम्रा साना साना दाजुभाइ तथा दिदीबहिनीहरू, 12 वर्षको भाइले छातीमा गोली खाएको छ पुरा स्कुल ड्रेसमा। यो त कानुन छैन नि त, विश्वभरि यो कानुन ब्रेक गरेर जुन भाइलाई उसमा छातीमा गोली हान्यो नि, त्यो भाइप्रति एकदमै संवेदना व्यक्त गर्दै म के भन्न चाहन्छु भने म पनि अगाडि नै गएको हो त्यो जेन्जी ग्रुपमा, जब कि हामी आन्दोलनकारी थियो नि त, हामीलाई खोइ त यो लिडरहरूले किन हामीलाई खोज्दैनन्? यिनीहरू आज मै लिडर तै लिडर भनेर सत्ता ल्याउन खोजिरहेको। हाम्रो मेन माग भनेको नै नयाँ पुस्तालाई जिम्मा दिनु हो यो देश। यसरी हाम्रो शहीद हुनुभएका दिदीभाइ तथा दाजुबहिनीहरूको परिवारले पनि न न्याय पाउनु भएको छ, उनीहरूको आवाजलाई चाहिँ एकदमै दबाइएको छ। यो दबाइनु भएन नि त, तपाईँहरूले बाहिर ल्याइदिनु पर्यो हो कि होइन? तपाईँहरू के हेरेर बसिराख्नु भएको छ? म लिडर म लिडर भनेर बन्द कोठाभित्र त्यसले पुरा ग्रुपको सिर्जना गरेर पुरा लिडिङ गरिरहेको छ, तर तपाईँहरू कोही पनि आउनु भएन नि त। जेन्जी ग्रुप भनेको जेन्जी समूहका जो बालबच्चाहरू छन् नि उनीहरूको आवाजलाई दबाइँदैछ आजभोलि, यहाँ दबाइँदैछ पुरा कार्यकर्ताहरू झोलेहरूको चाहिँ ऊ सत्ता पल्टाउने यो बहाना हो। हामी सबैलाई म्यानुपुलेट गरिरहेको छ। हामी यसो शहीद भएका दिदीभाइ तथा सबैको परिवारको आवाज चाहिँ आज सबैले अगाडि ल्याउनु पर्यो कि परेन? म पनि घाइते भएको हो, त्यो जेन्जी ग्रुपको आन्दोलनमा जाँदाखेरि घाइते भएको व्यक्ति हो, तर मेरो त काहीँ पनि नाम छैन, फोटो छैन, कसैले केही जारी गरेको छैन। यो जेन्जी लिडर हो भन्दै हिँडेको छ नि, तिनीहरू कहाँ लुकिरहेको छ? खोइ त्यो परिवारलाई ऊ न्याय दिन आएको, कहिले न्याय दिन आएको छ? यो परिवार बिच उठ्न आएको छ? यो परिवारहरूको कहीँ फोटो देख्नु भएको छ? कुनै मिडियाले रिपोर्ट गरेको देख्नु भएको छ? आज त हाम्रो ऋषि धमला सरको नेतृत्वले गर्दा यहाँसम्म आइपुग्यो नि, हामी रिपोर्ट क्लबमा आउने त्यो एउटा अधिकार पाएका छौँ। त्यसैले यसलाई सबैले उ गर्दै मध्यनजर गर्दै हाम्रो भाइ बहिनीहरूलाई चाहिँ न्याय दिनतिर लाग्नु पर्यो। सबैले फेरि एकजुट भएर जेन्जी भाइ बहिनीहरू एकजुट भएर चाहिँ फेरि हामी आन्दोलन गर्न सक्छौँ। बरु सत्ता हो, तपाईँले छान्नु भइसक्यो सुशीला कार्कीलाई। यदि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने यो लिडरले छानेको हो नि त, जुन लिडरले छानेर बनाएको छ नि त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भए ठिक छ, हामी त्यसमा सहमति छौँ। यदि राजालाई ल्याउँछु भन्ने अफवाहहरू फैलिरहेको छ, यो राजालाई ल्याउने नै त्यस्तो कुराहरू चाहिँ राजनीतिक कुराहरू धेरै फैलिरहेछ। हाम्रो चाहिँ भाइ बहिनीहरूलाई न्याय चाहियो कि एकदम न्याय चाहियो। भाइ बहिनीलाई न्याय चाहियो, अनि त्यहाँ घाइते भएका व्यक्तिहरूलाई सबैलाई न्याय।
राजनीति सांस्कृतिक राजा साजा कुराहरू यहाँ मृतकको कुरा
सर्वप्रथम म के भन्न चाहन्छु भने जुन हाम्रा मृतकहरू छन्, उनलाई चाँडोभन्दा चाँडै शहीद घोषणा गरियोस्। सम्मानसहित रिङ रोडसम्म त घुमाएर उहाँको हाम्रो जुन मृतकको घरसम्म आर्मीको सेना खटिएर हाम्रो घरसम्म हेलीमा लगाएर पुऱ्याइयोस्। म त्यति नै भन्न चाहन्छु।
है राष्ट्रिय सम्मान उहाँहरूको जुन मृतकको बारेमा स्पष्ट हुनुपर्छ। राष्ट्रिय सम्मान दिएर घर घरमा पुर्याउनुपर्छ, सेनाले पुर्याउनुपर्छ र उहाँहरूको परिवारलाई ठुलो क्षतिपूर्ति पनि दिनुपर्छ। अहिले म रकमको कुरा गर्न चाहन्न यो बेलामा, रकम हामीलाई पनि रकम चाहिएको छैन, तर म के भन्छु भन्दाखेरि राष्ट्रिय सम्मान, राष्ट्रिय सम्मान, वीर शहीद भनेर, वीर शहीद, अमर वीर शहीद, वीर शहीदको जित भएको छ। वीर शहीद यो शहीदले जितेको देश हो। शहीदको बलिदानले हामीले परिवर्तन पाएका छौँ। सबै शहीदहरूप्रति म आज सम्मान प्रकट गर्दै के भन्न चाहन्छु जहाँ जाँदै भन्दाखेरि जेन्जी ग्रुपको भनाइ छ, हामी एक छौँ, तपाईँहरू एक हुनुहोस्। मेरो भनाइ जेन्जी विभाजित नहुनुहोस्, तपाईँहरू एक भएर साझा एजेन्डाका साथ अगाडि आउनुहोस् है। साझा सङ्कल्प, साझा दृष्टिकोण, साझा एजेन्डा। जेन्जीहरू फुट्यो भने फेरि अरूले फाइदा उठाउँछ। जेन्जीहरू जुट्नै पर्छ। जेन्जीहरूको एकता आजको आवश्यकता हो। Thank you so much. यहाँहरू सम्पूर्णलाई साधुवाद दिनु।
र त्यो फेसबुक पेज छ हाम्रो चाहिँ जेन्जी प्रोटेस्ट भिक्टिम फ्यामिली भनेर फेसबुक पेज र टिकटक पेज छ। सम्पूर्ण जेन्जीहरूलाई पनि म त्यसमा चाहिँ जोइन हुन अनुरोध गर्दछु, किनभने तपाईँहरू सबै जोइन भइदिनु भने हाम्रो माग, हाम्रो आवाज अझै सशक्त हुनेछ। त्यही भएर तपाईँहरू सम्पूर्णको साथ हामीलाई चाहिन्छ र सम्पूर्ण घाइतेहरू र मृतक परिवारहरू जो हाम्रो सम्पर्कमा हुनुहुन्न, त्यो सम्पर्कमा नआउनु भएकोहरूले पनि सोही मार्फतबाट सम्पर्कमा आउनुहोला भन्ने धन्यवाद दिन्छु सबै। आफू यहाँ चाहिँ सङ्घर्षमा लड्नु परेको छ। अनि चाहिँ त्यो पहिला सम्पूर्ण राजनीति गर्नुले त यो दशौँ पो छ त, गऱ्यो भइगयो नि, भोलि छ पर्सि छ, मृतकको बढी त्यहाँ छ यार, पहिला त्यो गर्नु पर्दैन, लास कुहिँदैछ त्यसको ध्यान दिनु पर्दैन, मानवीय संवेदना छैन। जेन्जी भने हरेक कुरामा अगाडि हुनुहुन्छ, त्यो ठिक छ, हामीले पनि बुझेका छौँ। यो संवेदना ह्युमेनिटी फर्स्टमा आउनु पर्दैन। राजनीति गर्नलाई त उमेर छ त, उहाँहरू त 23-24 वर्ष अझै होला नि भाइ। पहिला यो मृतक घाइते उहाँ चाहिँ अपाङ्ग भएर चाहिँ उहाँ आया आया गरेर हस्पिटलमा चाहिँ उपचार गरेर बसिरहेको छन्, उनीहरूको केही छैन, कसले पैसा तिर्दिने, त्यहाँनिर खानापिना कसले लगिदिने, को कुर्दिने, कसले औषधि किनिदिने, त्यो खोइ जेन्जीको पहिला हस्पिटलमा गर्नु कुर्न जानु पर्दैन।
जेनजीको मान्छे पहिला मृतकको परिवारमा जानु पर्दैन। टिचिङमा हामीले विगत 4 दिनदेखि चाहिँ त्यो तपाईँको टिचिङको पोस्टमार्टम भवन अगाडि दीप प्रज्वलन कार्यक्रम गरिरहेको छौँ। विगत 4 दिनदेखि टिचिङको मेन रोडमा देख्दैन मान्छेले त्यहाँ टिचिङ यो जेनजीकोहरूले देखाएको छैन, त्यहाँ कोही आउनु पर्दैन, त्यहाँ मृतकको हामी 12-15 जना भन्दा अरू मान्छे कोही पनि छैन। अनि यस्तो हुन्छ। अनि यो आन्दोलनको यो चाहिँ दिन खोज्नुभएको उहाँहरूले दिएको रिजल्ट यही हो। उहाँहरूको बलिदानको के लासमाथि चढेर चाहिँ अब के गर्नु खोज्नु भएको यस्तो छ साथीहरू। विषय एकदम गम्भीर छ, सम्पूर्णले यो गम्भीरतापूर्वक यसलाई चाहिँ सम्पूर्ण जतिभन्दा धेरै मानिसमा जाओस्। मेन त विशेष त नेपाल आर्मीको चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु, किनभने अहिले चाहिँ अस्थायी रूपमै भए पनि चाहिँ धेरै जिम्मेवारीहरू नेपाल आर्मीकोमा छ। छलफल दिनौँ चलिरहेको छ, चाहिँ लिडर बनाउँदाहरू चाहिँ गरेको छलफल छ। त्यो छलफलमा पनि यो मृतक परिवारको मान्छे प्रतिनिधि भएन गर्नु हुन म अनुरोध गर्दछु। त्यो छलफलमा अरू चाहिँ अरोटे भरोटे राखेर केही पनि काम छैन। बलिदान दिने मान्छे, रगत बगाउने मान्छेको चाहिँ खोजी नीति केही पनि छैन, सम्पर्क छैन। तातो भुटोको मान्छेहरूलाई चाहिँ जेनजी भनेर यो के यो स्वत सोसल प्लेटफर्ममा सुरुमा चाहिँ नेपोटिजम र चाहिँ यो करप्सनको भनेको र हामीले पनि सेयर गरौँ, हामीले पनि गरेका छौँ, हामी सबैले गरेका छौँ। लिडर को छ र यो भने कम्पनी दर्ता गरेर लिडर अध्यक्ष बनाएको छ कि मेरो नाममा यो सर्टिफिकेट छ, कम्पनी दर्ता छ, जेन्जी अर्गनाइजेसन भनेर म अध्यक्ष हुँ भन्ने सुहाउँछ कि चाहिँ सिडिओ कार्यालयमा त्यो दिन मैले चाहिँ जेन्जी आन्दोलनको सिडिओ कार्यालयमा पर्मिसन मैले लिएको हुँ, मैले आन्दोलन गराएको हुँ भनेर आउनु पऱ्यो नि त। अनि त्यो तोडफोडको पनि फेरि अनि जिम्मेवारीको कुरा होला, अनि त्यो होला, त्यो जिम्मेवारी चाहिँ वहन नगर्ने अनि त्यो चाहिँ ऊ हुँदै भनेर ऊ गर्ने त्यो त्यस्तो छ साथीहरू कुरा होइन। अब पीडा धेरै छ। हामी चाहिँ नसुतेको पनि 5 रात 6 रात भइसक्यो। टिचिङ हस्पिटल भिनाजुकोमा दिदीकोमा हामी अब के भन्ने यो स्थिति दयनीय छ। अब विशेष त होइन, हाम्रो चाहिँ जेन्जी आन्दोलनका मृतक तथा घाइते परिवार सङ्घर्ष समिति भनेर एउटा समिति हामीले गठन गरेका छौँ। र मेन हाम्रो चाहिँ मागहरू चाहिँ स्पेसली चाहिँ निम्नलिखित मागहरू चाँडै नै पुरा होस्, चाँडै नै चाहिँ यसमा ध्यान दियोस्। अरू कुरालाई पहिला सेकेन्डरीमा राखेर प्राइमेरी चाहिँ फर्स्टमा जो चाहिँ मृत्यु हुनुभएको छ, जो घाइते हुनुभएको छ, त्यो चिजलाई चाहिँ अगाडि यसलाई फर्स्टमा त्यो गर्नुहोस्, किनभने लास उभिरहेको छ मान्छे, अब जिउँदो मान्छे पनि मर्ने बेला भइरहेछ। अब यो के गर्ने? अब यहाँ 20 जना मऱ्यो, 20को ठाउँमा अब अर्को 20 जना परिवार मर्दा 40 हुने बेला भयो। अब त्यो जिम्मेवारी कसले लिने फेरि? ल जेन्जी बनाउने मान्छे मैले मरेको मान्छेको जिम्मा म लिन्छु, अनि त्यो मरेर अब त्यसको शोकाकुलमा अर्को ज्यान गुमाउनेको जिम्मा नि म लिन्छु भनेर आओस् न त जेन्जीको मान्छे। अनि त्यो घाइते अङ्गभङ्ग भयो भने त्यो अङ्गभङ्गको पनि क्षतिपूर्तिको म जिम्मा लिन्छु भनेर आओस् न, त्यो पो सुहाउँछ त्यो जेन्जी भनेर भन्नु त्यो हो है। अब ल हाम्रो बुँदाहरू चाहिँ निम्नलिखित छन्। बुँदा भन्नु अनि आफ्नो कुराहरू राख्नु। 1 नम्बरमा 2072 5 महिना 23 गते र 24 गतेको 82 2082 सरी 5 महिना 23 गते र 24 गतेको शान्तिपूर्ण जेन्जी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई तत्कालै शहीद घोषणा गर्नुपर्ने। 2, सम्पूर्ण शहीदहरूको राजकीय सम्मानका साथ अन्त्येष्टि हुनुपर्ने। 3, सम्पूर्ण शहीद परिवारहरूलाई तत्काल उचित क्षतिपूर्ति, त्यसका साथै सचिव स्तरीय आजीवन पेन्सनको व्यवस्था गर्नुपर्ने। 4, शहीदहरूको राजकीय सम्मानका साथ शवयात्रा गराई चक्रपथ परिक्रमा गराई पछि मात्र शव परिवारलाई हस्तान्तरण गर्नुपर्ने। शहीद शवगृह मृतकको परिवारका आमा बुबा श्रीमती बालबालिकाहरूलाई उचित लालन पोषण, शिक्षा, रोजगारी, बिमा, स्वास्थ्य भत्ता सम्पूर्णको व्यवस्था गर्नुपर्ने। 7, सम्पूर्ण घाइतेहरूको निशुल्क उपचार, सेवा सुविधा, बिमा, रोजगारी, शिक्षा, भत्ता तथा पाउनुपर्ने सम्पूर्ण सेवा सुविधाको व्यवस्था हुनुपर्ने। 8, पूर्ण रूपले अशक्त अङ्गभङ्ग भएका घाइतेहरूको तथा उहाँहरूको परिवारको शिक्षा, स्वास्थ्य, बिमा, रोजगारी, पेन्सन, भत्ता, क्षतिपूर्ति तथा सम्पूर्ण सेवा सुविधाको व्यवस्था हुनुपर्ने। 9, गोली हान्न आदेश दिने तथा हिंसक दमनमा संलग्न प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा निकायका प्रमुख, सिडिओ, गृह सचिव, त्यस बखतमा सो घटना घटाउन ड्युटीमा खटिएका प्रहरीहरूलाई तत्कालै निलम्बन गरी हदैसम्मको कारवाही गर्नुपर्ने। र अन्तिममा जेन्जी आन्दोलन जुन एजेन्डा र जुन लक्ष्यका लागि वीर सपुतहरूले बलिदान दिनुभयो, वीर सपुतहरू घाइते हुनुभयो, उहाँहरूले जुन लक्ष्य लिनुभएको थियो त्यो एजेन्डा र त्यो लक्ष्य जो पनि जिम्मेवार व्यक्तिहरू आउनुहुन्छ, जो चाहिँ अब चाहिँ सरकार प्रमुख बनेर आउनुहुन्छ, सर्वप्रथम त्यो चिज र उहाँहरूको सपनालाई पूर्ण गर्नेतिर लाग्नुहोला। र विशेष यो अहिले जुन छलफल भइरहेको छ जेन्जी नेपाल आर्मीको, त्यो छलफलमा मृतकको परिवारलाई संलग्न प्रतिनिधित्व हुने गरी मृतकको परिवारलाई पनि संलग्न गर्ने गरी पहिला हाम्रो बुँदाहरू सम्बोधन गरेर मात्र अरूमा लाग्नु हुन म निवेदन तथा ठाडो चुनौती समेत दिन चाहन्छु। र अब म पछि हाम्रो बोल्न चाहनुहुने मृतकको परिवारहरूलाई आफ्नो चिजहरू राखिदिनु हुन अनुरोध गर्दछु। बोल्न आउनु आन्टी बोल्ने? ल बोल्नु पहिला।
कताबाट स्टार्ट गर्ने यो कुराको कुनै बोल्नलाई अलिक गाह्रो भइरहेछ होइन। मेन कुरा के हो भने जुन जेन्जी आन्दोलन भयो, हाम्रा बच्चाहरूले जुन सपना देखेका थिए, मेरो आफ्नै भान्जा वर्ष 22 गौरव जोशी धनगढीबाट यो आन्दोलनमा होमिनु भएको थियो। उहाँहरूको सपना पुरा गर्नलाई राज्यले के के गर्छ त्यो कुरा पछिको हो, राज्यसँग लडौँला गरौँला। अहिले हाम्रो मेन समस्या भनेको टिचिङमा लास छ, कति दिन हामीले राख्ने, 5 दिन भइसक्यो। सबैको पीडा एउटै छ। यो पीडालाई बुझिदिएर हामीलाई अलिकति गुनासो भनेको पत्रकार महोदयहरूसँग पनि धेरै गुनासो छ, किनभने राज्यको चौथो अङ्ग भनेको पत्रकार हो। आजसम्म हामीलाई कुनै पत्रकारले अथवा कुनै मिडियाले हामी पीडित परिवारहरूसँग सम्पर्क गर्न सकेको छैन, हाम्रो आवाजलाई मिडियासम्म ल्याउने काम गरिदिएको छैन। हामीले खोजी खोजी पत्रकारलाई खोज्नु परेको छ, राज्यलाई खोज्नु परेको छ। यो अवस्थामा राज्यले हामीलाई खोज्ने हो अथवा पत्रकार चौथो अङ्गले हामीलाई खोज्ने हो कि हामीले खोज्न जानुपर्ने हो? यो जति सकिन्छ जति सक्दो चाँडो अहिले हामीले आफ्नो दुःख पोख्ने एउटा माध्यम भनेको मिडिया मात्र हो। मिडियाका साथीभाइहरूले यसलाई प्राथमिकता दिएर कुन सम्बन्धित निकायमा चाँडोभन्दा चाँडो हाम्रो माग सुनवाई हुन्छ। मागको बारेमा साथीले सबै कुरा भनिसक्नुभयो। हामी जति उपलब्ध छौँ यहाँ सबैजना घाइतेहरू हुनुहुन्न, सबैजना मृतक परिवारको व्यक्तिहरू हुनुहुन्न। यसमा केही बुँदा थप हुन जान सक्छन् भोलिको दिन, किनकि हामी जति 10-12 जना अहिले यहाँ प्रत्यक्ष रूपमा छौँ, उहाँहरूले बनाएको यो एउटा हो, कसैको चित्त नबुझ्न सक्ला, योभन्दा थप्ने हाम्रा बुँदा छन् भनेर उहाँहरूले माग लिएर आउन सक्नुहुन्छ। यदि उहाँहरूले हाम्रो सम्पर्कमा आउनुभयो, अगाडि बढाउन केही मागहरू छन् भने हामी फेरि राख्नेछौँ। तपाईँहरूले पनि यो नबुझिदिनु होला कि यति मात्र माग चाहिँ भोलिको दिन थपिएर किन आयो भन्ने कुरा चाहिँ नहोस्। योभन्दा अरू भन्ने अहिले कुनै शब्द पनि छैन। एउटै कुरा हो, जतिभन्दा घरमा पीडा छ, दिदीले 5 दिन भयो मुखमा पानी हालेको छैन, अन्न हालेको छैन, होइन, भिनाजु धनगढी हुनुहुन्छ, दिदी काठमाडौँमा छोडेर यहाँसम्म पुगेको छु। जति सक्दो चाँडो तपाईँहरूले यो कुरामा हामीलाई सपोर्ट गरिदिनु पर्यो। जति सक्दो चाँडो राज्यसँग एउटा वार्ता टोलीमा हामीलाई पनि समावेश गराएर, हामी कुनै नेता बन्न आएको होइन, मलाई गराउनुपर्छ यसलाई गराउनुपर्छ भन्ने कोही पनि छैन। जेन्जीहरू अथवा जो जेन्जी भनेर आएका छन्, हामी कुनैलाई जेन्जी भन्ने आधारै छैन, किनभने मेन जेन्जी भनेका जसले शहादत प्राप्त गर्यो, जो घाइतेहरू हुन्छ, वास्तविक जेन्जी उहाँहरू हो। तैपनि हामी ठिक छ कुनै एउटा भएर वार्ता टोलीमा जान्छ भने हाम्रो तर्फबाट पनि एउटा प्रतिनिधित्व होस्। चाँडोभन्दा चाँडो हाम्रो मागहरू, मेन कुरा भनेको सबलाई कसरी व्यवस्थापन गर्ने, चाँडोभन्दा चाँडो अन्त्येष्टि गर्ने वातावरण चाहिँ मिलाइदिनुहोस्। हस्, धन्यवाद।
नमस्ते सबै पत्रकार मित्रहरूलाई, सबै परिवार मित्रहरूलाई, सबै मित्रलाई नमस्कार। मेरो नाम रत्नमाया महर्जन हो। म मैदेवमा बस्छु। मेरो भान्जा भाउ, कान्छा भाउ, मेरो भाउजूले आउनु सकेको छैन। 5 दिन हामी राजनीति गर्न आएको होइन, पीडित हो। मेरो भाउजूले ल्याउनु सकेको छैन। आज 5 दिन भयो मृत्यु भएको, बाबु 5 दिन भयो खाना नखाएको। सबै मित्र पत्रकार मित्र हो, सबै मित्र परिवार, हामी सबैलाई हृदयदेखि नमस्कार सबैलाई। अब हाम्रो माग के हो भने बच्चा त भइसक्यो, अब छिटो लास लानु पर्यो, सही सामान सही घोषणा गरेर क्षतिपूर्तिको त भन्नै परेन, सबैले भन्नुभएको छ। त्यो गरेर छिटो आजै लास हातमा दिनु पर्यो। कति दिन कुर्ने, यो मृत्यु त भइसक्यो।
है। हामी परिवार सबै खाना नखाएर बसिरहेको छौँ। यो सबै मिडियाकर्मीहरूलाई यो आवाज राज्यले पुगाउनु पर्यो, छिट्टै आजै घोषणा गर्नु पर्यो। हाम्रो निवेदन यो हो। सबैलाई धन्यवाद, सबैको जय होस्। मृतको हाम्रो सबैको छोरा छ यो है। अब अस्ति म त्यो नयाँ बानेश्वरमा हेर्न गएको, बेलुका मात्र थाहा भयो। अनि त्यहाँ मैले थाहा छैन खिचेको भनेर म रोएर बसेको छु। त्यो ठ्याक्कै लास बाहिर ल्याएको म रोएर बसेको। म पत्रकार बाबुहरूलाई म के भन्छु भने मेरो छोरा भनेर राख्नुभएछ, मलाई सोध्नु भएको छैन। अब उहाँले चाहिँ म कम्प्लेन गरेको होइन बाबुहरूलाई, मेरो छोरा भनेर राखेपछि मेरो तनाव यति भयो, यति फोन आयो मेरो घरमा, यति फोन आयो, यो एउटा मिलाइदिनु। मेरो भान्जा दाईको छोरा हो, भाउजू आउन नसकेर म गएको हो। त्यो एउटा मिस्टेक भएर परिवारमा सबै तनाव, हिजोसम्मै फोन आएको छ, के भयो दिदी, के भयो भाउजू, के भयो मा, के भयो भनेर सबैको छोराछोरी सबैलाई टेन्सन भयो। यो एउटा हराइदिनु, मेरो भान्जा बाबु हो, दाईको छोरा हो, कान्छो छोरा, म आमा पालेर।